नवयुवराज हृदयेन्द्रको शालीनता समाजमा प्रकट भएको छ राप्रपा। 84मा हाम्रो विचारलाई जिताउनु नत्र रुँदै बस्नु हर्क साम्पाङको भनाई। स्वर्णिमजी त एमसीसीको मतियार नै हो क्यार, कुलमानजीको भूमिका चाहिँ के थियो, हर्क साम्पाङ राईको प्रश्न। प्रधानमन्त्री ओली आइतबार तुर्कमेनिस्तान भ्रमण जाँदै सिरकभित्रको फेसबुककै विरोधमा होइन, स्टार्टअप स्टलमै नेपालको भविष्य छ। तलब खोज्ने होइन तलब दिने बन्नुस्। नेपाल अर्को मङ्सिरमा विकासशील राष्ट्र बन्दैछ। कोदोको उत्पादन बढाउँ, कोदोको परिकारहरू उपभोग गरौँ, प्रधानमन्त्री ओली। उपनिर्वाचनका लागि दल दर्ताको आह्वान। कम्युनिस्ट पार्टीमा स्टालिन शैलीको राजनीतिक सफाया जारी छ, पूर्व प्रधानमन्त्री भट्टराई। अबका युवा सूचना प्रविधिको क्षेत्रमा अब्बल हुनुपर्छ, सञ्चार मन्त्री गुरुङ। झलनाथलाई पार्टीमा बस्ने अधिकार छैन, खुरुक्क राजीनामा दिएर बिदा भए हुन्छ, माधव नेपाल। माओवादीको स्थायी समिति बैठक जारी, ब्रिफिङ गर्दै दाहाल। बागमती प्रदेश पूर्ण खोप प्रदेश घोषित। अस्पतालको ओछ्यानबाट अनसनमै फर्किए नगर प्रमुख। भूमि सम्बन्धी समस्या समाधानका लागि अन्तिम आयोग, मन्त्री अधिकारी। जापानका सहरी क्षेत्रमा भालुको जोखिम, सावधानी अपनाउन चेतावनी जारी। अमेरिकाले भन्यो रुसी तेल भारतसँग हाम्रो सम्बन्ध चिडाउने बिन्दु हो। ट्रम्पको धम्कीबीच किभमा रुसी ड्रोन र क्षेप्यास्त्र वर्षा, 26 जना मारिए, 159 घाइते। र आगामी 24 घण्टाको मौसमी पूर्वानुमान। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। साथै यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले पूर्व नव युवराज हृदयेन्द्र शाहको शालीनता समाजमा प्रकट भएको बताएका छन्। केही समय अगाडि हृदयेन्द्र जुम्ला गएका थिए। उनले जुम्लाका कथावस्तु समेटेर एउटा भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियो सार्वजनिक हुने बित्तिकै सर्वत्र चर्चा पाएको छ। सोही भिडियो सेयर गर्दै प्रवक्ता श्रेष्ठले यस्तो बताएका हुन्। उनले देश बुझ्ने देश चिन्ने क्रममा नवयुवराजको यो सरल शैलीले जनमानसमा सकारात्मक छाप छोडेको दावी समेत गरेका छन्। क्रमशः हुर्कदै गरेको नवयुवराज हृदयेन्द्रको शालीनता समाजमा प्रकट भएको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, देश बुझ्ने देश चिन्ने क्रममा नवयुवराजको यो सरल शैलीले जनमानसमा सकारात्मक छाप छोडेको छ। कर्णालीबाट देश नियाल्नु उपयुक्त छनौट नवयुवराजको। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 2084को निर्वाचनमा आफूलाई पुनः विजय गराउन आम जनतालाई अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत मेयर साम्पाङले आफू विजयी भए प्रहरी र न्यायालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरिने दावी गरेका छन्। सरकारको कठपुतली होइन, राज्यको बलियो आधार बनाउनेछौँ, नत्र रुँदै बस्नु भन्ने अभिव्यक्तिसहित उनले आफ्नो नेतृत्वमा स्वतन्त्र र सक्षम राज्य संयन्त्र निर्माणको संकल्प व्यक्त गरेका छन्। एमसीसीको विषयलाई लिएर पनि मेयर साम्पाङले सामाजिक सञ्जालमा पुनः आक्रामक टिप्पणी गरेका छन्। उनले एमसीसी पारित भइरहँदा आफू सडकमा विरोधमा उत्रेको दावी गर्दै सो समयमा अन्य व्यक्तिहरूको भूमिकामाथि प्रश्न उठाएका छन्। हामी सडकमा थियौँ, एमसीसी पास भइरहँदा कुलमानजीको भूमिका के थियो साँच्ची, उनले लेखेका छन्। स्वर्णिमजी त एमसीसीको मतियार नै हो क्यार। एमसीसीले नेपालमा लगानी निरन्तरता दिइरहेका बेला साम्पाङको यस्तो टिप्पणी सार्वजनिक भएको हो। सामाजिक मुद्दाहरूमा प्रखर अभिव्यक्ति दिने साम्पाङले पछिल्ला दिनमा 2084को निर्वाचनलाई लक्षित गर्दै आफ्नो विचार र योजनाहरू सार्वजनिक रूपमा प्रस्तुत गर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तानको अवाजा सहर प्रस्थान गर्दैछन्। सम्मेलन साउन 20 देखि 23 गते अगस्त 5-8 2025 सम्म हुनेछ। यो सम्मेलन तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदिमुहामेदोव र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको औपचारिक निमन्त्रणामा आयोजना हुँदैछ। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसमा सहभागी हुन लागेका हुन्। सम्मेलनमा प्रधानमन्त्री ओलीको कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोका अध्यक्षको हैसियतमा सम्बोधन गर्नेछन्। साथै उनले एक उच्चस्तरीय गोलमेज सम्मेलनको सहअध्यक्षता गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्रीले विभिन्न राष्ट्रका प्रतिनिधि मण्डलसँग द्वैपक्षीय भेटवार्ता गर्ने कार्यक्रम पनि तय भएको छ। प्रतिनिधि मण्डलमा श्रीमती राधिका साक्य, प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, संघीय सांसद सूर्यबहादुर थापा छेत्री लगायत उच्च पदस्थ अधिकारीहरू सहभागी हुनेछन्। प्रधानमन्त्री साउन 23 गते स्वदेश फर्किनेछन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत देशभित्रै उद्यम गरिरहेका युवाहरूको खुलेर प्रशंसा गरेका छन्। उनले कोठामा बसेर आलोचना गर्ने भन्दा उद्यमशील युवाहरू देशको भविष्य निर्माणमा अग्रसर रहेको बताएका छन्। उनले लेखेका छन्, कोठामा बसेर फेसबुकमा आक्रोश पोख्नेहरूको हातमा देशको भविष्य सुरक्षित छैन। यस्ता व्यक्तिहरूले स्वार्थपूर्तिमा मात्र गर्छन्, तर स्टार्टअप मार्फत।
रोजगारी सिर्जना गर्नेहरूले देशलाई अगाडि बढाइरहेका छन्। उनका अनुसार सरकारले स्टार्टअप लोन मार्फत सहयोग गरेपछि धेरै युवा उत्पादनशील क्षेत्रमा लागेका छन् र अरूलाई पनि प्रेरणा दिइरहेका छन्। उनीहरूलाई देशको नयाँ शक्तिको रूपमा हेर्नुपर्ने प्रधानमन्त्रीको धारणा छ। बागमती प्रदेशलाई पूर्ण खोपयुक्त घोषणा गर्ने कार्यक्रममा प्रधानमन्त्री ओलीले स्वास्थ्य क्षेत्रका उपलब्धिहरूको चर्चा गर्दै नेपाल 2083 मङ्सिरमा अल्प विकसितबाट विकासशील राष्ट्र बन्ने दावी गरेका छन्। उनले स्वास्थ्य सेवा, गुणस्तरीय उपचार, खोपको पहुँच र मानव विकास सूचाङ्कको सुधारलाई राष्ट्रको स्तरोन्नतिका सूचकका रूपमा प्रस्तुत गरेका छन्। उनका अनुसार यस्ता सफल प्रयासहरूले दिगो विकास लक्ष्य SDG हासिल गर्न देशलाई सहयोग गरिरहेको छ। अब नेपाल अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि अझ सशक्त रूपमा प्रस्तुत हुने प्रधानमन्त्रीको विश्वास छ। कोदो दिवसको अवसरमा प्रधानमन्त्री ओलीले कोदोको पोषणीय महत्व र परम्परागत मूल्यबारे सामाजिक सञ्जाल मार्फत जनचेतना फैलाएका छन्। उनले कोदोमा ग्लाइसेमिक इन्डेक्स कम हुने भएकाले यो रक्तचाप र मधुमेह नियन्त्रणमा उपयोगी भएको उल्लेख गरे। साथै यसमा प्रशस्त मात्रामा पाइने फाइबरले पाचन प्रणाली र हृदय स्वास्थ्यमा लाभदायक हुने बताएका छन्। प्रधानमन्त्रीका अनुसार कोदो सिंचाई बिनै उत्पादन गर्न सकिने र जलवायु अनुकूल अन्न भएकाले यसको प्रवर्धन गर्नुपर्छ। त्यसैले सरकारले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गरेको हो। उनले लेखेका छन्, कोदो नेपाली पहिचानसँग जोडिएको पोसिलो बाली हो। यसको संरक्षण र प्रवर्धन हाम्रो दायित्व हो। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न सबै राजनैतिक दललाई आह्वान गरेको छ। आयोगले आज एक सूचना जारी गर्दै यही साउन 21 देखि 27 गतेसम्म आयोगका केन्द्रीय कार्यालयमा दल दर्ताका लागि निवेदन दिन सकिने जनाएको हो। आयोगले यसअघि उपनिर्वाचनका लागि निर्वाचन कार्यतालिका स्वीकृत गरिसकेको छ। आगामी असोज 21 गते बिहान 10 देखि 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने र सोही दिन साँझ उम्मेद्वारको सूची प्रकाशन हुनेछ। असोज 24 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। कार्तिक 17 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएको व्यक्ति उम्मेद्वार हुन नपाउने आयोगले जनाएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आलोचना स्वीकार्ने संस्कारको सट्टा स्टालिन शैलीको राजनैतिक सफाई गर्ने परिपाटी नेतृत्व तहमा रहेको बताएका छन्। जसरी स्टालिनले लेनिनकालीन आफ्ना सबै प्रतिद्वन्द्वीहरूलाई एकपछि अर्को गरी पाखा लगाएका थिए, त्यसकै झल्को दिने गरी नेपालका कम्युनिस्ट नेताहरू पनि आलोचकलाई पार्टी र सत्ता दुवैबाट हटाउँदै गएको उनले बताएका छन्। स्टालिनकै झल्को आउने गरी अहिले नेपालका कम्युनिस्टहरू मठाधीशहरूले पनि आफ्ना आलोचक र विरोधी नेताहरूलाई पालैपालो स्टालिनकै शैलीमा भौतिक सफाई नगरे पनि राजनीतिक र साङ्गठनिक सफाई गर्ने बाटो समाउनु इतिहासको ठूलो विडम्बना भए के होला त? उनले सामाजिक सञ्जालमा लेखेका छन्। पहिले एउटा कमरेडलाई ठोक्दा ताली पिट्ने अनि पछि आफ्नै पालो आउँदा एक्लै आँसु झार्ने साथीहरूले इतिहासबाट पाठ सिकेर समाजवाद निर्माण र मानव जातिको समग्र उन्नयनको नयाँ वैकल्पिक बाटो खोजेर निर्माण गर्ने साहस गर्ने कि? संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अबका युवाले यी सूचना प्रविधिको क्षेत्रमा अब्बल भई सृजनात्मक भविष्य बनाउनमा जोड दिनुपर्ने बताएका छन्। काठमाडौँमा आज कान्तिपुर सिटी कलेजमा आयोजित केसीसी एक्जिबिसन 2025 को उद्घाटन गर्दै सञ्चार मन्त्री गुरुङले देशलाई सूचना प्रविधिमा दक्ष जनशक्तिको आवश्यकता रहेको उल्लेख गर्दै सूचना प्रविधिमा रोजगारको प्रशस्त सम्भावना रहेको बताएका छन्। सूचना प्रविधिको क्षेत्रमा भएको विकासले विभिन्न देश धेरै अगाडि पुगेको उनको भनाइ थियो। नेपालमा सूचना प्रविधिका विकासका थुप्रै सम्भावना छन्, तर प्रशस्त जनशक्तिको अभाव, प्रभावकारी नीतिको अभाव र सूचना प्रविधिको संरचनाको कमीका कारण व्यवहारमा उतार्न चुनौती खेप्नु परेको छ। सञ्चार मन्त्री गुरुङले भने, सूचना प्रविधिको क्षेत्रमै भविष्यको लक्ष्य निर्धारण गरेर अब्बल बन्छु भन्ने सृजनशील युवाका लागि नेपालमै रोजगार पाउने अवसर बिस्तारै राज्यले निर्माण गर्ने उनले विश्वास दिलाए। यो वर्ष हामी सूचना प्रविधि सम्बन्धी संरचना निर्माण गर्नेदेखि 4G घर घर पुर्याउने र 5G lunch गर्ने भएका छौँ। नेपाल सरकारका प्रवक्ता समेत रहेका अबको विकास भनेको सूचना प्रविधिको समृद्धि नै हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका नेता झलनाथ खनाललाई राजीनामा दिएर पार्टीबाट बिदा हुन सुझाव दिएका छन्। खनालले पार्टी नीति विपरीत अभिव्यक्ति दिएको हो भने पार्टीमा बस्ने नैतिक अधिकार समेत नरहेको बताएका छन्। शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले भने, आजकल त एआईको जमाना पनि छ, बोल्दै नबोलेको कुरा पनि आइदिन्छ। यदि त्यो बोलेको हो भने उहाँलाई पार्टीबाट बिदा गरिदिनुपर्छ। यो पार्टीमा बस्ने ठाउँ नै रहेन, नैतिक अधिकारै छैन। उनले खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। यसअघि एक टेलिभिजन कार्यक्रममा बोल्दै नेता खनालले एमाले विभाजन गलत रहेछ भन्ने ठाउँमा पुगेको र एकीकृत समाजवादी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताएका थिए। सोहीबारे प्रश्न गर्दा अध्यक्ष नेपालले यस्तो प्रतिक्रिया दिएका हुन्।
नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले समसामयिक राजनैतिक परिस्थितिबारे ब्रिफिङ गरिरहेका छन्। जारी बैठकमा 3 दिनसम्म चल्ने बताइएको छ। बैठकले रोकिएको जागरण अभियानलाई निरन्तरता दिने बारे छलफल गर्ने र केन्द्रीय समितिको मिति तय गर्नेछ। समाजवादी मोर्चाको सक्रियता र विस्तार साथै संगठनिक रणनीति र आन्तरिक एकता सुदृढ पनि बैठकका एजेन्डा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा शुक्रबार बागमती प्रदेश पूर्ण खोप घोषणा भएको छ। प्रदेशको स्वास्थ्य मन्त्रालयद्वारा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री ओलीले सो घोषणा गरेका हुन्। संघ सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राष्ट्रिय पूर्ण खोप समन्वय समितिबाट प्राप्त प्रमाणपत्रका आधारमा गत साउन 27 गते 16 देखि 23 महिनासम्म सबै बालबालिकालाई 15 महिनाको उमेरभित्र पूर्ण खोप पाएको सुनिश्चितता भएको थियो। प्रदेशका 13 जिल्ला र 119 पालिका पूर्ण खोप भएपछि प्रदेश स्तरमा घोषणा गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले खोप समितिको प्रमाणपत्र प्रदेशका स्वास्थ्य मन्त्री किरण थापालाई हस्तान्तरण गरे। कार्यक्रममा प्रधानमन्त्री ओलीले स्वास्थ्य क्षेत्रको डिजिटल हेल्थ कार्यक्रमको पनि उद्घाटन गरेका थिए। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई 2 दिनको अस्पताल बसाएपछि पुनः अनसनमै फर्किएका छन्। 7 बुँदे माग राखेर 3 दिनको सत्याग्रहपछि साउन 14 गतेदेखि माइतीघर मण्डलमा आमरण अनसनमा बसेको नगर प्रमुख भट्टराईलाई स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्यमा एकाएक समस्या देखिएपछि अनसनस्थल माइतीघरबाट उपचारका लागि वीर अस्पतालमा लगिएको उनलाई प्रेसर लो, सुगर लो, रिङ्गटा लाग्ने जस्ता समस्या देखा परेको थियो। उपचारमा संलग्न चिकित्सकले अमरण अनसनबाट उनको स्वास्थ्य स्थिति गम्भीर बन्दै गएकाले अझै समस्या देखा पर्न सक्ने भन्दै डिस्चार्ज दिन नमानेपछि उनले हिजै आफ्नो स्वास्थ्यको जिम्मा आफै लिने भनेर कागज गरेका थिए। नगर प्रमुखले सत्याग्रह अमरण अनसन हुँदै मागको सुनवाई नभए देहत्याग गर्ने संकल्प लिएका छन्। उनले उठाएका मागप्रति विभिन्न सङ्घ संस्थाले ऐक्यबद्धता जनाएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि समस्या समाधानका लागि अन्तिम आयोग बनाइएकोले त्यसका लागि आवश्यक कानुन छिटो तर्जुमा गरिनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबारको बैठकमा उनले राष्ट्रिय भूमि समस्या समाधानका लागि गठन गरिएको आयोगको 3 वर्ष कार्यकालमध्ये 1 वर्ष सकिँदा पनि कानुन बनाउन नसकेर काम रोकिएको बताएका छन्। मन्त्री अधिकारीले छिटो कानुन बनाएर 3 वर्षभित्रमा भूमि सम्बन्धी सबै खालका समस्या समाधान गर्न लागि सोही अनुसार सहयोगको अपेक्षा रहेको छ। अन्तर्राष्ट्रिय प्रसङ्गमा जापानमा अपाङ्गता भएका व्यक्तिको शिविर बाहिर भालुको आक्रमणबाट एक महिला गम्भीर घाइते भएको प्रहरीले शुक्रबार जनाएको छ। उनलाई अचेत अवस्थामा अस्पताल लगिएको छ। हालैको वर्षमा जापानको आवासीय क्षेत्रमा धेरै जङ्गली भालु देखा परेका छन्, जसको परिणामस्वरूप आक्रमण र मृत्युको संख्या बढ्दै गएको छ। उत्तरी अकिता क्षेत्रको एक स्थानीय प्रहरी प्रवक्ताले एएफपीसँग भने बिहिबार राति अस्पतालको प्रवेशद्वारमा 73 वर्षीय एक महिला टाउकोमा चोट लागेको अवस्थामा फेला परेकी थिइन्। आपतकालीन चिकित्सकले ती महिलालाई लागेको चोटको आधारमा भालुको आक्रमण भएको नसक्ने प्रहरीलाई बताएका छन्। सुरक्षा क्यामेराको फुटेजमा भालु जस्तो देखिने जनावरले फोहोरको झोला बोकेर हिँडिरहेकी ती महिलामाथि आक्रमण गरेको देखिएको उनले बताए। चिकित्सकको अनुसार चोटको कारण उनी बोल्न सकिरहेकी थिएनन् र अस्पताल पुर्याउँदा उनी अचेत अवस्थामा थिइन्। संयुक्त राज्य अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले भारतको निरन्तर रुसी तेल आयातप्रति तीव्र निराशा व्यक्त गरेका छन्। यसलाई द्विपक्षीय सम्बन्ध चिड्याउने बिन्दु भन्दै उनले यस्तो खरिदले युक्रेनमा युद्ध प्रयासलाई वित्त पोषण गर्न मद्दत गरिरहेको बताएका छन्। भारत एक सहयोगी हो, यो रणनीतिक साझेदार हो। विदेश नीतिमा कुनै पनि कुरा जस्तै तपाईँ सधैँ सबै कुरामा 100% मिल्नुहुन्न। फक्स रेडियोका ब्रायन किलमेडसँग कुरा गर्दै रुबियोले भने भारतसँग ठूलो ऊर्जा आवश्यकता छन् र यसमा तेल, कोइला र ग्यास किन्न सक्ने क्षमता समावेश छ, जुन यसलाई आफ्नो अर्थतन्त्र चलाउन चाहिन्छ। रुसी तेल प्रतिबन्धित र सस्तो भएकाले भारतले यी ऊर्जा रुसबाट किन्छ। यसको अर्थ तिनीहरूले गर्नुपर्छ। धेरै अवस्थामा रुसले प्रतिबन्धका कारण विश्वव्यापी मूल्यभन्दा कम बेचिरहेका छन्। युक्रेनको किभमा बिहिबार भएको रुसी क्षेप्यास्त्र र ड्रोन हमलामा 3 बालबालिका सहित 26 जनाको मृत्यु भएको युक्रेनको आन्तरिक मन्त्रालयले जनाएको छ। यसअघि 2 बालिका सहित 16 जनाको मृत्यु भएको जनाएकोमा उद्धारकर्ताहरूले स्वाटोसिन्स्क जिल्लाको आवासीय भवनको भग्नावशेषबाट 2 वर्षको बच्चाको शवसहित थप 10वटा शव निकालेका थिए। शुक्रबार मृतकको संख्या संशोधन गरिएको मन्त्रालयले टेलिग्राम मार्फत जानकारी गराएको छ। मन्त्रालयले बिहिबारको आक्रमणमा 16 जना बालबालिका सहित 159 जना घाइते भएको बताएको छ। दक्षिण पूर्वी युक्रेनको जापोरिजियामा शुक्रबार भएको रुसी आक्रमणमा एक व्यक्तिको मृत्यु भएको यस क्षेत्रको सैन्य प्रशासनले टेलिग्राम मार्फत जनाएको छ। बिहिबारको आक्रमणपछि किभले एक दिन शोक मनाउँदै घातक आक्रमण भएको जनाएको छ। आजका लागि अन्तिम तथा मौसमी प्रसङ्ग। आज राति देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा बाँकी तराई भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित छ। मनसुनको न्यून चापीय रेखा आगामी केही दिन सरदर स्थानभन्दा उत्तर नेपालको तराई नजिक रहने देखिएकाले मध्य प्रदेश लगायत देशभर मनसुन थप सक्रिय हुने देखिएको छ। दर्शक महानुभाव, मौसम सम्बन्धी जानकारीसँगै नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।